दर्शकवृन्द नमस्कार। कृषि सन्देश युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। यस च्यानलमा हामी कृषिसँग सम्बन्धित सम्पूर्ण जानकारी लिएर आउने गर्दछौं। आउनुहोस् दर्शकवृन्द, आजको विषयवस्तुतर्फ लागौं। दर्शकवृन्द, आजको भिडियोमा म तपाईहरूलाई कुरिलो खेती सम्बन्धी केही जानकारी गराउँदैछु। कृपया यो भिडियो ध्यान दिएर हेर्नुहोला। यदि तपाईलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र शेयर गर्न सक्नुहुनेछ। दर्शकवृन्द, अब लागौं आजको विषयवस्तुतर्फ। आजको भिडियोमा म तपाईहरूलाई कुरिलो खेती कसरी गर्न सकिन्छ भन्ने बारेमा केही जानकारी गराउँदैछु। कुरिलो भन्ने बित्तिकै तपाई हामी सबैलाई थाहा भएकै कुरा हो, अन्य तरकारीको तुलनामा महँगो पर्ने कुरिलो बहुवर्षीय तरकारी बालीभित्र पर्दछ। हिजो आज यसको खेती बढ्दै गइरहेको छ। यसबाट 10 देखि 12 वर्षसम्म उत्पादन लिन पनि सकिन्छ। काठमाडौँ उपत्यका तथा अन्य शहरका ठूल्ठूला होटलहरू यसका विशेष बजारहरू हुन्। यसको मुना नफुटेको कलिलो सेतो डाँठ खाने गरिन्छ। यसमा भिटामिन ए, बी, सी र प्रोटिन प्रशस्त मात्रामा पाइन्छ। त्यस्तै गरी यसमा कार्बोहाइड्रेट लगायत अन्य खनिज तत्त्वहरू पर्याप्त मात्रामा पाउन सकिन्छ। कतै कतै यसलाई तरकारीको राजा भन्ने पनि गरेको पाइन्छ। सुत्केरी महिलालाई यसको सुप खुवाउँदा तागत दिने र दुध बढाउने विश्वास गरिन्छ। यस्तै मुटु रोगी, मधुमेह आदि समस्या भएकाहरूलाई पनि कुरिलो फाइदाजनक मानिन्छ। यसको खेती गर्दा कम मेहनतमा धेरै आमदामी लिन सकिन्छ। दर्शकवृन्द, कुरिलोको सामान्य परिचयसँगै अब म तपाईहरूलाई कुरिलो खेती गर्नको लागि कस्तो खालको हावापानी चाहिन्छ भन्ने बारेमा पनि केही जानकारी गराउन चाहन्छु। विशेष गरेर तपाई कुरिलो खेती गर्ने सोचमा हुनुहुन्छ र कुरिलो खेती गर्ने सोचाइ बनाइरहनु भएको छ भनेदेखि तपाईले हावापानी छनौट गर्दाखेरि कुरिलोको लागि न्यानो समशीतोष्ण हावापानी भएको ठाउँ छनौट गर्नुपर्ने हुन्छ। विशेष गरेर कुरिलो न्यानो समशीतोष्ण हावापानी भएको स्थानमा हुने समुद्र सतहबाट 1000 देखि 27,000 सम्म मिटर उचाइमा यसको खेती राम्रोसँग गर्न सकिन्छ। 23.9 देखि 29.4 डिग्री सेन्टिग्रेड सम्मको तापक्रम यसका लागि राम्रो मानिन्छ। बिरुवाहरूको वृद्धि विकासका लागि 3 देखि 5 महिनासम्म सुसुप्त अवस्थामा रहनु आवश्यक हुन्छ। यसको लागि माटोको तापक्रम 10 डिग्री सेन्टिग्रेड भन्दा कम राम्रो हुन्छ। धेरै गर्मी तथा धेरै चिसो, खास गरेर रातको तापक्रम बढी हेरफेर भइरह्यो भने कार्बोहाइड्रेटको सन्तुलन र भण्डारणमा कमी आउँछ, जसले गर्दा अर्को सिजनमा टुसाहरू कम लाग्न सक्छ। माघ महिना लागेपछि नर्सरी राख्ने तयारी गर्नुपर्छ। विशेष गरेर तुसारो नपर्ने ठाउँमा माघको अन्त्यमा नर्सरी ब्याडमा वा प्लटिङ थैलामा बिउ रोप्न सकिन्छ। यस्तै चैत्रको अन्तिम वा वैशाखको सुरुमा करिब 2 महिना पछि बेर्ना सार्न योग्य हुन्छ। गर्मी महिनामा भने 15-20 दिनमा बिउ उम्रन सुरु हुन्छ। वैशाख जेठमा बेर्ना रोप्नको लागि राम्रो मानिन्छ। तर भदौमा पनि कतै कतै कुरिलो खेती गरिएको पाइन्छ। अब कुरिलो खेती गर्नको लागि माटो कस्तो हुनुपर्छ भने दर्शकवृन्द, प्रशस्त मात्रामा प्राङ्गारिक पदार्थ भएको दोमट माटो कुरिलो खेतीको लागि राम्रो मानिन्छ। प्राकृतिक नयाँ माटो छ भने यसको खेती फस्टाउँदछ। त्यस्तै गरी यसको जरा धेरै तलसम्म करिब करिब 8 फिटसम्म जाने भएकाले पानी निकासको राम्रो व्यवस्था हुने जमिन र पानी निकासको राम्रो व्यवस्था भएको माटो यसको लागि राम्रो मानिन्छ। माटोको पीएच मान 6 देखि 7.5 सम्म भएको राम्रो मानिन्छ। अन्य बालीको तुलनामा कुरिलोले केही मात्रामा अम्लीयपन सहन सक्छ। त्यस्तै गरी कुरिलो खेती गर्नको लागि तपाईले जग्गाको तयारी कसरी गर्नुपर्छ भने दर्शकवृन्द, कुरिलो खेतीका लागि घाम लाग्ने स्थान सर्वप्रथम तपाईले छनौट गर्नुपर्दछ। आलु खेती गरिने जग्गामा पनि यसको खेती राम्रोसँग गर्न सकिन्छ। राम्रोसँग खनजोत गरी डल्ला फुटाएर आवश्यक मल हाली जग्गा समाउनु पर्छ। त्यसपछि नर्सरीको लागि 1 मिटर चौडाइ, आवश्यकता अनुसारको लम्बाइ तथा 15 सेन्टिमिटर अग्लो ब्याड बनाउनु पर्छ। यसरी तयार गरिएको ब्याडमा एक भाग माटो, एक भाग बालुवा तथा एक भाग राम्रोसँग पाकेको गोबर वा कम्पोस्ट मल राखेर माटो बुरबुराउँदो बनाउनु पर्छ। त्यसपछि आवश्यक मल राख्नुपर्छ। अब आवश्यक मल चाहिँ कसरी राख्नु पर्छ भने दर्शकवृन्द, यदि तपाई प्रतिरोपनी जग्गामा कुरिलो खेती गर्दै हुनुहुन्छ भने 30 देखि 40 डोको राम्रोसँग पाकेको गोबर मलको प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तै गरी तपाईले गोबर मल हालिसकेपछि कम्पोस्ट मल 20 किलो जति अर्थात पिनाको प्रयोग पनि गर्न सक्नुहुन्छ। त्यस्तै गरी नाइट्रोजन 5 किलो, फस्फोरस 3 किलो, पोटासियमको आवश्यकता हेरेर तपाईले प्रयोग गर्न सक्नुहुन्छ। नाइट्रोजन र पोटासलाई दुई भाग गरेर दुई पटक कुरिलो गोडिसकेपछि तपाईले टप ड्रेसको रूपमा हाल्न सक्नुहुन्छ। प्रत्येक वर्ष त्यति नै मलको मात्रा तपाईले थप्दै जान सक्नुहुन्छ। कुरिलो खेतीमा खाने नुनको पनि प्रयोग गरिएको पाइन्छ, तर यसबाट भने खासै फाइदा नभएको र प्रभाव नपरेको कुरा परीक्षणबाट तथ्याङ्कले जनाएको छ। त्यसैले तपाईले कुरिलो खेती गर्दा अर्काको कुरा सुनेर खाने नुनको प्रयोग नगर्नुहोला। यो मेरो तपाईहरूको लागि सुझाव भयो। त्यस्तै गरी दर्शकवृन्द, तपाई कुरिलो खेती गर्दै हुनुहुन्छ भनेदेखि अब तपाईले कुरिलो लगाउने तरिकाको बारेमा पनि केही जानकारी लिनु आवश्यक हुन्छ। त्यसैले म तपाईहरूलाई कुरिलो लगाउने तरिकाको बारेमा केही सामान्य जानकारीहरू दिँदैछु। कुरिलो खेती तीनवटा तरिकाबाट गर्न सकिन्छ, जस्तै बेर्ना तयार गरेर एक वर्ष पुरानो गानो रोपेर, त्यस्तै गरी सिधै बिउ छरेर पनि यसको खेती गर्न सकिन्छ। अब बेर्ना तयार गरेर चाहिँ कुरिलो खेती कसरी गर्न सकिन्छ भने दर्शकवृन्द, बेर्ना तयार गरेर कुरिलो खेती गर्दा चैत्र महिनामा नर्सरी ब्याड तयार गर्नुपर्छ। लाइनको फरक 30 सेन्टिमिटरको राखेर ब्याडमा बिउ रोप्नुपर्छ। रोपेको 4 हप्ता जतिमा बिउ उम्रन्छ। बेर्ना तयार हुन भने 3-4 महिनाको समय लाग्न सक्छ। बेर्ना 25 देखि 30 सेन्टिमिटरको भएपछि रोप्नको लागि तयार हुन्छ र असारमा बेर्ना जग्गामा लगेर तपाईले सार्न सक्नुहुन्छ। भदौ असौजमा पनि बिउ रोपिन्छ, तर मंसिरतिर बेर्ना सारिन्छ। यसरी बिउ रोप्दा करिब 40 देखि 60 ग्राम बिउको आवश्यकता पर्छ, जसबाट करिब 800 देखि 900 वटा बेर्ना तयार हुन्छ। अब यस्तै गरी तपाईले एक वर्ष पुरानो गानोबाट पनि तपाईले बिरुवाहरू रोप्न सक्नुहुन्छ। यो चाहिँ कसरी हो भने दर्शकवृन्द, पुरानो बोटको 2-3 वटा आँख्ला भएको जरा छुटाउनु पर्छ। यसरी छुटाइएको जरालाई फागुनमा रोप्नुपर्छ। त्यस्तै गरी एक रोपनी जग्गाको लागि तपाईलाई 800 वटा टुसा भएको बिरुवा आवश्यक पर्छ। यसरी खेती गर्दा कम समयमा उच्च स्तरको बाली उत्पादन गर्न सक्नुहुन्छ। त्यस्तै गरी अर्को तरिका भनेको सोझै बिउ छरेर गर्ने हो। कुरिलो खेती गर्दाखेरि तपाईले सिधै जमिनमा बिउ रोप्न पनि सक्नुहुन्छ। यसरी रोप्दा बिउ उम्रन करिब एक महिनाको समय लाग्न सक्छ। हेरचाह गर्न गाह्रो हुन्छ, उमार प्रतिशत कम हुन्छ, त्यस्तै गोडमेल गर्न पनि गाह्रो हुन्छ। त्यसैले यो चलन खासै प्रचलित छैन। त्यसैले तपाईले यो चलन अनुसार चाहिँ कुरिलो खेती नगर्दा पनि हुन्छ। अब बिउ रोप्ने तरिका कस्तो हुन्छ भने दर्शकवृन्द, तपाईले बिरुवाहरू उत्पादन गरिसकेपछि बिउ रोप्दा एउटा बिउबाट अर्को बिउको दूरी करिब 20 देखि 25 सेन्टिमिटर हुनुपर्दछ। त्यस्तै गरी 2 सेन्टिमिटर गहिराईमा रोप्नु पर्दछ। एउटा लाइनबाट अर्को लाइनको दूरी 45 देखि 60 सेन्टिमिटर हुनुपर्दछ। जरा सार्दा एउटा लाइनबाट अर्को लाइनको दूरी 60 देखि 75 सेन्टिमिटरको हुनु आवश्यक ठानिन्छ। त्यस्तै गरी एउटा बोटबाट अर्को बोटको दूरी 40 देखि 45 सेन्टिमिटर हुनु राम्रो मानिन्छ। त्यस्तै गरी 10 देखि 14 सेन्टिमिटर गहिरो बनाएर रोप्नु पर्दछ। बेर्ना सार्दा एउटा लाइनबाट अर्को लाइनको दूरी 30 देखि 40 सेन्टिमिटर, एउटा बोटबाट अर्को बोटको दूरी 20 देखि 25 सेन्टिमिटर हुनु राम्रो मानिन्छ र यसरी 8 देखि 10 सेन्टिमिटरको हुनु चाहिँ राम्रो मानिन्छ। दर्शकवृन्द, तपाईले यसरी कुरिलो खेती गर्नुभयो भने, यसरी तपाईले कुरिलो रोप्नुभयो भने तपाई पक्कै पनि सबल कृषक बन्न सक्नुहुन्छ। दर्शकवृन्द, तपाईलाई आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। यदि तपाई कृषिसँग सम्बन्धित सम्पूर्ण जानकारी लिन चाहनुहुन्छ भने यस कृषि सन्देश युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।